नमस्कार। corporatenepal.com द्वारा सञ्चालित कार्यक्रम कर्पोरेट नेपालमा तपाईलाई स्वागत छ। म कमल राणा। अर्थव्यवसाय क्षेत्रको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर ताजा बहस गरिने कार्यक्रम कर्पोरेट नेपाल तपाईले न्युज 24 टेलिभिजनमा शुक्रबार राति 9 बजे र शनिबार बिहान 10:30 बजे हेर्न सक्नुहुन्छ। आज हामी निर्माण व्यवसाय क्षेत्रको समस्या र गुणस्तरका विषयमा केन्द्रित रहेर नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष तथा स्वच्छन्द निर्माण सेवा प्रणालीका प्रबन्ध सञ्चालक जयराम लामिछानेसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
भूकम्प पछि पुनर्निर्माण र विकासका कामले गति लिला भनेको हैन, झन् यो वर्ष शिथिल पो भयो त।
भूकम्प नेपालमा नजानु थियो, गयो। तथापि यसले एउटा देशमा पुनर्निर्माण र अर्थतन्त्रलाई चलायमान बनाउने भयो भन्ने किसिमको एउटा आम बुझाइ थियो। तर यो विशेष गरेर भारतीय नाकाबन्दीको कारणले असफल भयो। साबिकको निर्माणका कार्यहरू पनि सञ्चालित हुन सकेनन् र बल्ल आएर अहिले चाहिँ अलिकति साबिकका निर्माण कार्यहरू जुन रेगुलर वर्क्स नेपाल सरकारले गर्थ्यो त्यसले केही गति लिएको छ। मलाई लाग्छ 50% भन्दा माथि हामी रेगुलर वर्क्स चाहिँ सम्पन्न गर्न सक्छौँ होला जस्तो लाग्छ। अहिले एउटा द्रुत गतिमा विकास निर्माणको कामहरू बढिराखेका छ, तर पुनर्निर्माणको काम भने मलाई लाग्छ यो राजनीतिक खिचातानी र एउटा निर्णय गर्न सक्ने क्षमताको अभावले गर्दा पुनर्निर्माण त अहिलेसम्म हामीले आशातीत रूपमा कसरी अगाडि बढ्छ भनेर पनि सोच्न सकेका छैनौँ। हेरौँ भोलिको दिनमा अगाडि बढ्ला, आशा गरौँ।
सरकारले अहिलेसम्म विकास खर्च 21% जति भयो भनेको छ हैन? तपाईहरूसँग पनि यसको केही रेकर्ड छ? यो वर्ष कति जति विकास निर्माणको काम भयो?
होइन, यो सरकारले निकालेको डाटा एकदम सही हो। 21-22% को हाराहारीमा निर्माण व्यवसायीले काम गरिसकेको कामको भुक्तानी लिएको अवस्था छ। यहाँले बिर्सिनु नहुने कुरा अर्को के हो भने निर्माण व्यवसायीले चाहिँ काम चाहिँ गरिसकेको हो, विकास निर्माण चाहिँ अगाडि भइसकेको, भुक्तानी हुन बाँकी मलाई लाग्छ 20% जति छ। यसले गर्दा अहिले 40% जति विकास निर्माणका कामहरू भइसकेको अवस्था छ। यो भुक्तानीको समस्या नेपालमा एकदमै लामो समस्या छ। कर्मचारी अर्थ मन्त्रालयदेखि सुरु हुँदै गएर त्यो कोष तथा लेखा नियन्त्रण कार्यालयसम्म यो जुन च्यानलले पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा भइसकेपछि मात्रै भुक्तानी हुन्छ। बजारमा अहिले मजदुरको अभाव छ, यन्त्र उपकरणहरू व्यस्त छन्, काहीँ पनि एउटा यन्त्र उपकरण अहिले लिन खोज्यो भने पाइँदैन। यसको अर्थ के हो भने फुल क्यापासिटीमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्री अहिले मोबिलाइज छ। यसले गर्दा हाम्रो विकास निर्माणको खर्च चाहिँ नि 60% भन्दा माथि खर्च हुन्छ।
यो वर्ष जुन हामीले संविधान घोषणा पछाडि नाकाबन्दीको मार खेप्यौँ, यसले गर्दा पनि विकास निर्माणको कामलाई प्रभाव पारेको हो?
होइन, सबभन्दा बढी प्रभाव पारेको त नाकाबन्दीकै कारणले हो। भूकम्पपछि हजुरको यो हाम्रा काम गर्ने मजदुरहरू छिन्नभिन्न भए, लामो समयसम्म तिनीहरूकै घर भत्केको थियो, त्यसमा सारा नेपाल नै चपेटामा पर्यो। जब नाकाबन्दी भन्ने बित्तिकै विकास निर्माणको काम कम्प्लिटली तेलमा निर्भर गर्छ, डिजलमा र पेट्रोलमा निर्भर गर्छ। त्यो डिजल र पेट्रोल भनेको रगत बराबरै हो विकास निर्माणको लागि। त्यो ठप्प भएको अवस्थामा काम हुन सकेन। यदा कदा एउटा दुईटा आयोजनाहरूले आफै बोर्डरसम्म गएर आफैले चाहिँ नि तेल सङ्कलन गरेर पनि ल्याइयो। डिजलको प्रभाव र तेलको प्रभाव भने चाहिँ विकास निर्माणमा सामान ओसार पसार गर्न, सामान बनाउन, सिमेन्ट बनाउन, डन्डी बनाउन, हरेक चिजमा डिजलको आवश्यकता पर्छ र पेट्रोलको, त्यसपछि पेट्रोलको आवश्यकता पर्छ। यो दुई चिज नहुँदा मैले भने भान्सेले कस्तो पकाउँछ, नुन बढी हाल्छ कि कम हाल्छ कि भन्ने अलग्गै कुरा हो, तर त्यो इन्टायर खाना पकाउने ठाउँमा पानी एक थोपा पनि छैन भने त्यहाँ खाना पाक्दैन। यो नाकाबन्दीले चाहिँ त्यस्तो प्रभाव पार्यो।
नेपाली कामदार अहिले निर्माण क्षेत्रमा कामदारको पनि अभाव छ भन्नुभयो। दिन प्रतिदिन हामी नेपालका युवाहरू चाहिँ वैदेशिक रोजगारमा पनि गइरहेका छन्। यो विकास निर्माणको कामले त्यस्ता युवाहरूलाई चाहिँ यो देशमा अड्याउन नसकेको?
यसो छ, म त गर्व गर्छु विकास निर्माण व्यवसायी महासङ्घको निवर्तमान अध्यक्ष र विकास निर्माण क्षेत्रको मान्छेको हैसियतले।
नेपालको कृषिपछिको सबभन्दा बढी रोजगारी दिने क्षेत्र भनेको निर्माण क्षेत्र हो। यसमा अहिले 11 लाख मजदुर कार्यरत छन्। नेपालमा वर्षेनी 3 लाख नयाँ यो निर्माण क्षेत्रमा काम गर्नेहरू प्रवेश गर्छन् र झन्डै झन्डै 3 लाखको हाराहारीमा विदेश जान्छन्। हामी निर्माण उद्योगीहरू निर्माण मात्रै गरिरहेका छैनौँ, तपाईँले यसरी बुझ्नु पर्यो। हामीले गाउँको सामान्य व्यक्तिलाई ल्याएर विकास निर्माणमा ट्रेनिङ दिन्छौँ, काम दिन्छौँ। 2-4 वर्ष ऊ जान्ने भएपछि ऊ विदेश जान्छ र विदेशबाट रेमिट्यान्सले यो देश धानेको छ, अर्थतन्त्र धानेको छ भन्दाखेरि यो कम्प्लिट नेपाललाई दिगो रूपले चाहिँ नि भन्दाखेरि यो राम्रो कुरा होइन। तर यो अहिलेको सङ्क्रमण काललाई थेग्न, अर्थतन्त्रबाट नेपाललाई कोल्याप्स नगराउनलाई यदि सहयोग गरेको छ भने निर्माण क्षेत्रले नै गरेको छ। अहिले पनि नेपालमा निर्माण क्षेत्रमा 11 लाख जति मजदुर छन्, तर एकैचोटि हामीले चाहिँ नि 2 टाइम्स काम गर्नुपर्ने भयो। 6-7 महिना हामी नाकाबन्दीमा फस्यौँ काम गर्ने पिरियडमा। अब हामीसँग 4-4.5 महिना बाँकीको बेलामा हामीले पुरा काम गर्नु पर्दाखेरि 11 लाखको ठाउँमा 22 लाख मजदुर चाहिएको कारणले हामीलाई मजदुरको सर्टेज भएको हो। तथापि हामीसँग 12-13 लाख मजदुर अहिले निर्माण क्षेत्रमा खटिराखेको कुरा यहाँलाई म जानकारी गराउनु।
नेपालको निर्माण उद्योगलाई सक्षम बनाउनुपर्छ होइन, जति पनि निर्माणका कामहरू हुन्छन् त्यो चाहिँ नेपाली निर्माण व्यवसायीलाई नै दिनुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भन्ने गरिन्छ।
हजुर,
तर के पनि छ भने हाम्रो निर्माण क्षेत्र चाहिँ गुणस्तर भएन, यो गुनासो धेरै आइरहेको छ नि।
यस, यहाँले राखेको प्रश्नलाई मैले दुईटा पाटोबाट जवाफ दिन्छु। एउटा पाटो, नेपालको निर्माण नेपालीले नै गर्ने कि विदेशीले गर्ने? विदेशीले पनि गरिराखेका छन् यहाँनिर, तर यहाँले हेर्नुहोस्, अमेरिका बनाउन नेपाली कम्पनी गएन, जापान बनाउन पनि नेपाली कम्पनी गएन, चीन बनाउन पनि नेपाली कम्पनी गएको छैन र कोरिया बनाउन पनि नेपाली कम्पनी गएको छैन। र नेपाल बनाउन चाहिँ विभिन्न देशका कम्पनीहरू आइराखेका छन्। यसले विदेशीहरूको नेपालमा उपस्थिति हुँदा यो नाफा भएसम्म उनीहरूले काम गर्छन्, एकको दुई भुक्तानी पायो भने यहाँ काम गर्छन्, त्योभन्दा कम भयो भने घाटा हुने गरी कुनै पनि विदेशीले यो देशमा काम गर्न सक्दैनन्। तसर्थ नेपाल बनाउने नेपाली नै हो भनेपछि यो विकास निर्माणमा लगानी भनेको अथाह हुन्छ। यो अथाहमा विदेशी भित्र्याउनु हुँदैन। विदेशी भित्र्याएर मेलाम्चीको पानी आयो र आएको छैन। त्यहाँ नेपालीले बनाउने बाटो चाहिँ बरु तयार भयो। विदेशी भित्र्याएर काठमाडौँको अहिले इन्टरनेसनल एयरपोर्ट जुन चाहिँ नि सानजोसे भन्ने कम्पनीले बनाउँदैछ, बन्यो र 22% पनि काम भएको छैन, अहिले म्याद समाप्त भइसक्यो। कुलेखानी तेस्रो विदेशी आएर विदेशीले बनायो र बन्या छैन। चमेलियागाड हाइड्रो पावर बन्यो र विदेशीले बन्या छैन। राजनेता र नेपालीले अब के बुझ्नु पर्यो भने नेपाली निर्माण कम्पनीहरू असक्षम छन् भने राज्यले स्रोत र साधनको व्यवस्था गरेर नेपाली कम्पनीहरूलाई सक्षम बनाउँदा नै यो नेपाल भोलि बन्छ। मूल कुरा यहाँनिर हो।
तर तपाईँले यसो भनिरहँदाखेरि
दोस्रो अब म गुणस्तरमा तपाईँले सोधेको प्रश्नलाई टुङ्ग्याउनु दिनुहोस्। दोस्रो गुणस्तरको कुरा उठाउनुभयो। गुणस्तर दुई किसिमको हुन्छ। मधेसमा बनेको फुसको घर पनि घर, काठमाडौँमा बनेको आलिसान महल पनि घर। गुणस्तर तय गर्ने निर्माण गर्नेले होइन, गुणस्तर तय गर्ने राज्यले, कुन गुणस्तरको निर्माण गर्ने भनेर। अब फुसको घर बनाउने भनेको छ भने निर्माण व्यवसायीले फुसको नै घर बनाइदिन्छ। आलिसान महल बनाउने भनेर चाहिँ नि खर्च गरिएको छ भने आलिसान महल नै भन्नुपर्छ। अब अर्को कुरो आयो, आलिसान महल बनाउँदाखेरि सिमेन्ट चोर्ने, डन्डी चोर्ने, गिट्टी चोर्ने कन्ट्र्याक्टरहरू छन् भने तिनलाई सिधै लगेर जेलमा हाल्ने कानुन ल्याउनुपर्छ। र सिमेन्ट चोर्न लगाउने, डन्डी चोर्न लगाउने नेपाल सरकारको कर्मचारी छन् भने तिनलाई सिधै जेलमा हाल्ने कानुन लाउनुपर्छ। गलत डिजाइन गर्ने इन्जिनियरहरू जसको कारणले गर्दा कमसल हुन्छ, उसले डिजाइन गर्ने ठेक्का लिएको हुन्छ, त्यो इन्जिनियरले गलत काम डिजाइन गरेको कारणले त्यो विकास निर्माण कमसल भएको रहेछ भने त्यो इन्जिनियर जेल जाने कानुन बन्नुपर्छ। यो कानुनको पर्खाइमा छौँ हामीहरू।
त्यसमा चाहिँ निर्माण कम्पनी कतिको जिम्मेवार हुन्छ?
डेफिनेटली मैले के भन्छु भने सुनको गजुर हाल्ने भनेर भनेको चाहिँ नि मन्दिरमा सुनकै गजुर हाल्नुपर्छ, त्यो पनि 24 क्यारेटको गजुर हाल्नुपर्छ। फलामको गजुर हाल्ने भनेर मन्दिरमा फलामकै गजुर हाल्नुपर्छ। निर्माण व्यवसायी त्यो चिजमा जिम्मेवारी छैनन् भने मैले धेरै फोरममा भनेको छु, ठगेर नेपालको निर्माण गर्छु भन्ने निर्माण कम्पनीहरू तिमीहरूको लाइसेन्स च्यातेर फाल या काम गर्न बन्द गर भनेर म नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष हुँदा मैले यो भन्ने। कम्तीमा पनि नगरमा बस्ने मान्छेहरू भनेको सुरक्षित भएर बाँच्नको लागि कागजमा नक्सा बनाउने चाहिँ नि क्वालिफाइड इन्जिनियर हुनुपर्ने, नेपालको कानुन हेर्नुहोस्। साँच्चीकै निर्माण गर्नुपर्ने चाहिँ नि बिहारको चाहिँ नि एउटा बिहारी आएर यहाँको घर बनाइराखेको छ, राज्यको ट्याक्स लुज भइरहेको छ, भोलि त्यो घरको गुणस्तरको जिम्मा लिने निकाय कोही छैन भनेपछि राज्य त्यसबाट ठगिएको थियो। त्यो बेलामा राज्यले 38 अरब विकास निर्माणमा खर्च गर्नुहुन्थ्यो। काठमाडौँ उपत्यका मात्रै 4500वटा घरको नक्सा पास हुन्थ्यो। त्यो 4500वटा घर निर्माण हुने हो भने 19 अरबको घर चाहिँ नि काठमाडौँको भ्याली, काठमाडौँ, भक्तपुर र ललितपुरमा गएर 19 अरबको घर बन्थ्यो। 19 अरबको 13% भ्याट र 2% आयकर जोड्नुहोस् त, राज्यले कति पैसा गुमायो भनेपछि जिम्मेवारी त्यो बिहारीहरूले लिने कि नलिने या कुनै डकर्मीले लिने कि नलिने त्यो घरको। भोलि त्यहाँ घर ढल्यो, आगलागी भयो, एम्बुलेन्स जान सकेन त्यहाँ, त्यो बेलामा त राज्यले त त्यहाँ लगानी गर्नै पर्यो। यसपालिको भूकम्पमा पनि त्यस्तो कुनै दैवी प्रकोप हुँदा राज्यको तर्फबाट त लगानी गर्नु पर्यो भने राज्यले समयमा लिनुपर्ने ट्याक्स नलिकन लगानी त गर्न सक्दैन।
हाम्रो कुराकानीलाई जारी नै राख्नेछौँ। अहिले भने कर्पोरेट नेपालमा एकैछिन विश्राम लिन चाहन्छौँ। अर्थव्यवसाय क्षेत्रका समसामयिक विषयमा ताजा बहसका लागि business talk show corporate Nepal हरेक शुक्रबार राति 9 बजे र शनिबार बिहान 10:30 बजे मात्र न्युज 24 टेलिभिजनमा हेर्न नभुल्नुहोला। हामी कुरा गर्दै थियौँ नेपाली निर्माण व्यवसायी निर्माण कम्पनीहरू एकदमै सक्षम छ भन्ने तपाईँले दाबी गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसमा अब जति पनि विदेशी कम्पनीहरू ठुल्ठुला आयोजनाका लागि नेपालमा आएर काम गरिरहेका छन् हैन, विदेशीले खासै राम्रो प्रगति गरेन भन्ने तपाईँको दाबी थियो। तर ठुला आयोजनामा किन विदेशीलाई नै गुहारिन्छ, नेपाली निर्माण कम्पनीलाई दिइँदैन?
हो, यो पनि कानुनकै, नेपालको कानुनको कारणले। जस्तो नेपालमा कस्तो कानुन छ भन्नु होला भने म तपाईँलाई बताउँ, 2046 सालसम्म नेपालको निर्माण कम्पनीहरूले एउटा 20 लाखको यन्त्र उपकरण पनि जोड्न सकेका थिएन नेपालमा। तत्कालीन राजतन्त्रले सारा ठुला विकास निर्माणका कामहरू विदेशीलाई दिन्थ्यो, नेपालीलाई दिँदैन थियो। नेपाली त्यो विदेशी कम्पनीको नाइकेको रूपमा मात्रै काम गरेका थियो। 46 सालको आन्दोलन र 47 सालको चाहिँ राजनीतिक परिवर्तनपछि 2051-52 सालसम्म नेपालमा 300 अरबको यन्त्र उपकरण निर्माण उद्योगले भित्र्यायो। त्यो एउटा हाम्रो स्वर्णकाल थियो। हेर्नुहोस्, 47 सालदेखि 52 सालसम्म 300 अरबको यन्त्र उपकरण हामीसँग छ। 52 सालपछि माओवादीले यन्त्र उपकरणमा आगो लाउन थाल्यो र निर्माण साइटमा गएर चन्दा उसुल्न थाल्यो। निर्माण त्यो यन्त्र उपकरण बेचेर पनि माओवादीलाई चाहिँ चन्दा दिएर पाल्नु पर्यो हामीले। 64 सालपछिको अवस्था तपाईँले हेरिराख्नु भएको छ। भनेपछि नेपालीले सक्षम हुने अवसर नै पाएको छैन। 47 सालदेखि 52 सालसम्म जे सक्षम हुने अवसर पायो त्यसपछि न पहिला पाएको थियो न अहिले पायो। तथापि आजको दिनमा तपाईँले हेर्नुभयो भने जति पनि नेपालमा विदेशी कम्पनीहरू कार्यरत छन्, अघि मैले 4-5 वटा योजनाको नाम पनि दिएँ, त्यहाँ तपाईँले काम गर्नुभयो भने सेतो टोपी लाउने एउटा दुईटा चाइनिज होस् या जापानिज होस् या कोरियन होस् या यो स्पेनको कम्पनी होस्, त्यो एउटा दुईटा छाला देख्नुहुन्छ। बाँकी इन्जिनियर पनि नेपाली खटेका छन्, बाँकी कामदार पनि नेपाली खटेका छन्। यन्त्र उपकरण नेपालमा बन्दैन, हामीले भए पनि विदेशैबाट ल्याउने हो, उनले पनि विदेशैबाट ल्याएका छन्। भनेपछि र ती योजनाहरू समयमा सम्पन्न भएको छैन। चमेलिया घाट आयोजना 22 करोड रुपियाँ पर मेगावाटबाट सुरु भएर अहिले 54 करोड पर मेगावाट भइसक्यो। काठमाडौँको एयरपोर्ट 6 अरबमा चाहिँ नि रनवे एक्सटेन्सन हुनुपर्ने भएको छैन। ऊ अस्ति टर्किस जहाज चाहिँ नि एक्सिडेन्ट भएपछि कति दिन हामीले दुःख पायौँ। मेलाम्चीको खानेपानी योजना चाइनिजले गर्न सकेन, अहिले इटालियन आयो, 2073को वैशाखमा पानी खाने भन्ने थियो, पानी अब 2073 होइन 76मा जाँदैछ।
अब यो कुरा आइरहँदा कहिले अन्त्य होला त यस्तो कुरा?
यो सुन्नुहोस् न, यस कारणले अघि तपाईँले उठाएको प्रश्नमा अब म जान्छु। नेपालको कानुन एउटा यो विदेशी अमेरिकनहरूको दबावमा ल्याइएको कानुन हो, यो सार्वजनिक खरिद ऐन। यसले के भन्छ भने 5 अरबको योजनाको काम गर्नु छ भने नेपालमा एयरपोर्ट 5 अरबको बनाउनु पर्यो भने मेरो कम्पनीको टर्न ओभर वार्षिक कारोबार 7.5 अरबको हुनुपर्छ, 1.5 गुणा हुनुपर्छ भनेर कानुनमा लेखिएको छ। र मेरो कम्पनीले 5 अरबको एयरपोर्ट विगतमा एउटा, दुईटा या तिनवटा त्यो कर्मचारीलाई अधिकार दिएको छ, उसले एउटा पनि माग्न सक्छ, दुईटा पनि, तिनवटा बनाइसकेको हुनुपर्छ भन्छ। अब नेपालले विदेशमा गएर काम गर्नलाई कुल्ली मात्रै पठाउँछ, नेपालीलाई $2000 दिएर पठाउँछ। हेर्नुहोस्, हामीलाई विदेश गएर काम गरौँ भने नेपालमा 5 अरबको प्रोजेक्ट बनेकै छैन, अब आउँदैछ। अनि कानुनले रोकिदिन्छ कि त्यो विदेशमा बनाइसकेकाहरू नल्याइकन हामी चाहिँ नि कानुनले चाहिँ डिस्क्वालिफाई हुन्छौँ, हामीलाई त्यो ठेक्का दिइँदैन। हाम्रो 1.5 अरबको के 1.5 गुणाको टर्नओभर, सिमिलर नेचरको त्यस्तै प्रकृतिको एउटा, दुईटा या तिनवटा काम नगरेको कम्पनी डिस्क्वालिफाई हुन्छ भनेर कानुनमा लेखाएको छ भने हो, यो ऐन संशोधन गरिएन भने, यो शर्त संशोधन गरिएन भने नेपालको कन्स्ट्रक्सन इन्डस्ट्री सधैँभरि विदेशीको हामी दास।
ऐन संशोधनको
काम त हामीले गर्न सक्छौँ। काठमाडौँ भक्तपुरको सडक जापान सरकारको सहयोग हाम्रो मेरो कम्पनीले बनाएको हो। सिन्धुली बर्दिवासको सडक श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी र मेरो कम्पनीले बनाएको हो, जापानिजहरूसँग बसेर। हामी बनाउन नसक्ने भए त्यो बाटो तपाईँहरूले हेरिराख्नु भएको छ नि।
तोकेको लागतमा आयोजना सम्पन्न हुँदैन, तोकेको समयमा पनि सम्पन्न हुँदैन, हैन? एउटा एउटा समस्याहरू आइरहेका हुन्छन्। अब यो दुई चारवटा कम्पनी, निर्माण कम्पनी बाहेक अधिकांशको चाहिँ काम गराई सन्तोषजनक भएन भन्ने कुराहरू आउँछ।
यो कुरो चाहिँ नेपालमा हेर्नुहोस्, विकास निर्माण भन्ने बित्तिकै त्यो निर्माण सबभन्दा बढी भिक्टिमको हुन्छ भन्नु होला भने मैले 1 करोडको ठेक्का लिएँ, त्यो 1 करोडको काम मैले 1 वर्षमा सक्नु पर्थ्यो। मैले त्यहाँ 2टा इन्जिनियर, 5जना ओभरसियर, 25जना मजदुर, 10वटा यन्त्र उपकरण खटाएँ। 20 महिना लाग्यो भने तपाईँ आकलन गर्नुहोस् घाटा कसलाई हुन्छ। त्यो पैसा पाउने त 1 करोडै हो है। त्यहाँ तिनवटा पक्ष हुन्छ, एउटा नेपाल सरकारको कर्मचारी, अर्को कन्सल्ट्यान्ट, एउटा निर्माण कम्पनी। नेपाल सरकारको कर्मचारीले तलब भत्ता सबै प्राप्त गर्छ, 22 महिना लागोस् कि 28 महिना लागोस्, 1 रुपियाँ काटिँदैन। अर्को इन्जिनियर, उसको स्यालेरी उसले तोकेको सम्पूर्ण रकम प्राप्त गर्छ। 1 वर्षमा सम्पन्न गर्ने काम 2 वर्ष लाग्दा प्रत्यक्ष आर्थिक घाटा र सामाजिक रूपमा बदनाम निर्माण कम्पनी हुन्छ। तपाईँ पत्रकारहरूले बुझ्नुपर्ने कुरा, म निर्माण क्षेत्रको मान्छेसँग खोतल्नुभन्दा पनि बेमानी त तिमीहरू रहेछौ नि, घाटा त निर्माण कम्पनीको हुन्छ, तिमीहरूको त एक पैसा घाटा हुँदैन, झन् ढिलो भएपछि त्यो कम्पनीसँग घुस माग्न पाउँछौ, माग्छन्। त्यो सोध्नुहोस् तपाईँले सिधै, ढिला भएपछि म्याद थप्दिनँ, अब तँलाई कालो सूचीमा राखौँ कि पैसा दिन्छस् भनेर घुस माग्छन्। हेर्नुहोस् यहाँनिर उनीहरूलाई त्यहाँ फाइदै फाइदा छ। त्यो पक्षसँग प्रश्न गर्नु पर्यो कि किन आयोजना समयमा सम्पन्न हुँदैन। हामी बन्द हडतालको मारमा पनि हामी पर्छौँ, मुआब्जा नदिएर कामै सुरु गर्न सक्दैनौँ। नक्सा बनाउने इन्जिनियर भनी उल्टो नक्सा बनाइदिएर त्यो संशोधन गर्न फेरि चाहिँ नि सही काम गर्नु पर्यो नि। काम गर्दा त निर्माण कम्पनीले गलत काम त गर्नु भएन, काम गर्ने बेलामा नक्सा गलत भइदिन्छ, त्यो संशोधन गर्दैन। त्यो डिजाइन गर्ने इन्जिनियर कहाँ हो कहाँ हो हराइसकेका हुन्छ, भेटिँदैन, त्यसलाई खोज्दा खोज्दै 6-8 महिना लाग्छ। समस्या त्यतातिर छ कि। अब म तपाईँलाई यो बारेमा चाहिँ के भन्छु भने सबभन्दा बढ्ता आर्थिक घाटा हुने निर्माण कम्पनीलाई हो टाइम थप लाग्दाखेरि।
यही कुरामा म अर्को कुरा जोड्न चाहन्छु,
भनेपछि घाटा नहुने दुईटा पक्षको बदमासी छ, त्यो नेपाल सरकारको कर्मचारी जो व्यापक भ्रष्टाचार गर्छ निर्माण क्षेत्रमा, हेर्नुहोस् व्यापक भ्रष्टाचार छ होइन।
यही कुरा म जोड्न चाहन्छु।
अर्को इन्जिनियर,
तपाईँहरू सस्तो बिल्डिङमा खोज्दै जानुहुन्छ, होइन? अनि लागतभन्दा कममा काम गर्दिन पनि भन्ने, अब गर्नुहुन गर्दिन भन्यो भने त अब सरकारले पनि सस्तो खोज्दै त हिँड्दैन होला नि त।
यसो छ, तपाईँलाई एउटा कुरा के भन्छु, मैले अघि भने नेपालमा 12,500 निर्माण कम्पनी र नेपालीले गर्न सक्दैनन् भनेर त्यो चाहिँ नि ठुला ठुला आयोजना विदेशीलाई दिने, तपाईँले यो त मान्नुहुन्छ नि। 12,500 भएको ठाउँ मान्छे एउटा कोठामा थुन्नुहोस् तपाईँ, 25 बोतलमा मिनरल वाटर चाहिँ नि 2 दिनपछि फालिदिनुहोस् त के हुन्छ त्यो कोठाको हालत। 12,000 मान्छेलाई एउटा त्योभित्र थुनेर अनि 25 बोतल मिनरल वाटर फ्याँकिदिनुहोस् त त्यहाँभित्र। नेपालले एक लाइसेन्स नियन्त्रण गर्नु पर्यो, सक्षम व्यवसायीहरूको मात्रै लाइसेन्सलाई चाहिँ व्यवस्थित गरेर लानु पर्यो।
निर्माण कम्पनी व्यवसायहरू बढी भए
यस होइन, अनावश्यक यो छ, धेरै बढी भएको छ यहाँ। मलाई लाग्छ फिल्डमा काम गर्ने आज 2000 पनि निर्माण व्यवसायी छैनन्, तर 12,500 लाइसेन्स अझै छ 17,500बाट घटेर। यो व्यवस्थित गरिदिनु पर्यो। च्याखे खानालाई तपाईँको यो 12-10 हजार निर्माणको लाइसेन्स त म के भन्छु भने यसमा 4-5 हजार लाइसेन्स त सरकारी कर्मचारीको इन्जिनियर, ओभरसियर, त्यो आसेपासेहरूले च्याखे खानालाई श्रीमती र आफ्ना सालासालीको नाममा बनाइदिएर यो क्षेत्रलाई अस्तव्यस्त पारिदिएका छन्, त्यहाँनिर रोक्न पर्यो। अर्को कुरो, निर्माण उद्योगमा काम गर्दा सबभन्दा घटीवालाले काम गर्ने जुन यहाँले प्रश्न उठाउनु भयो, घटी र बढीको सवालमा चाहिँ के हो भन्नु होला भने काहीँ पनि कानुनले निर्माण कम्पनीलाई छुट दिएको छैन। मैले यो कपमा कति क्यालोरीको चिया ल्याउने भनेर तोकेपछि मैले त्यति नै क्यालोरीको दिनुपर्छ, चाहे मैले यसलाई 25 रुपियाँमा दिउँ या 1 रुपियाँमा मैले हालौँ। त्यो नियन्त्रण गर्ने काम कसको भन्नु होला भने त्यो नेपाल सरकारको कर्मचारी र इन्जिनियर बनाउँदाहरूको हो।
यो ठेक्का लिने कुरामा चाहिँ निकै आर्थिक चलखेल हुन्छ अरे, हैन? त्यसमा कर्मचारीदेखि नेता गुन्डा सबैलाई दिनुपर्ने हुन्छ। के कति दिनुपर्छ होला?
10 करोडको काम 5 करोडमा बिड गर्ने कम्पनीसँग पनि सम्झौता गर्दैको अवस्थामा 1% जति पैसा नलिकन सम्झौतै गर्दैनन्, बरु त्यो फाइल चाहिँ नि जहाँसुकै जाओस्, योजना नभए नहोस्, कर्मचारी सदर गर्ने कर्मचारीले 1% नखाइकन गर्दै गर्दैन।
त्यो चाहिँ कर्मचारीलाई दिनुपर्ने?
त्यो योजनै अल्पत्र परोस्, त्यो मरोस् मतलब छैन, तर हाम्रो त 25 हरेक आयोजनामा प्राय 99%मा र अनि हरेक यो तपाईँको हामीले प्रोग्रेस गरे अनुसारको बिल बन्छ नि, तपाईँले 1 तोला सुन दिनुपर्ने बेलामा चिजलाई 1.25 तोला सुन लगाएर दिनुहोस्, तथापि त्यहाँ चाहिँ 5 देखि 10% त्यो कन्ट्र्याक्टरको झगडा गर्न सक्ने क्षमता के हो त्यसमा भर पर्छ।
यो हरेक
म यो ओपन सेक्रेट भन्छु, यो मिडियामा आउनै पर्छ। म हिजो पनि हिम्मत राख्थेँ, आज पनि हिम्मत राख्छु। सबभन्दा बलिया कन्ट्र्याक्टरहरूले 5% चढाएपछि त्यो बिल रिलिज हुन्छ, निर्वाहरूसँग त 10% 20%सम्म असुल्ने परिपाटी छ। यो परिपाटी म सरकारी कर्मचारीलाई मात्रै दोष दिन्न। कर्मचारी नियुक्ति गर्दा, योजना प्रमुख नियुक्ति गर्दा डिजी र सचिवले, सचिव नियुक्ति गर्दा मन्त्रीलेसम्म घुस खान्छन् यो देशमा र अनि मात्रै राख्छन्। त यो त तलदेखि माथिसम्म आएको कुरा हो नि यो।
जस्तै तपाईँ संलग्न रहेको पूर्वाधार कम्पनीमा सधैँ हैन धेरै जस्तो चाहिँ विवाद देखिन्छ। काठमाडौँ हेटौँडा सुरुङ मार्ग अहिलेसम्म बनिसक्नुपर्ने थियो, बनेकै छैन, कहिले सुरु हुन्छ?
अब समग्र हामी नेपाली बास्केटभित्रै परेर यो भन्नु नसक्या हो। We are in same basket. मलाई लाग्छ यो सुरुङ मार्ग तयार हुन्छ, 2-4 वर्ष ढिलो चाहिँ पक्कै हुन्छ कम्प्लिट हुनको लागि। जुन हामीले 2017 भनेको थियौँ, it is not possible before 2020 अहिलेको परिस्थितिमा। होइन, सुरु भएपछि त यो 3 वर्षमा तयार हुन्छ।
यो विवाद चाहिँ किन हुन्छ यो कम्पनीमा, तपाईँको कम्पनीमा?
होइन, त्यस्तो विवाद छैन। हेर्नुहोस्, विवाद श्रीमान श्रीमती होइन, विवाद श्रीमान श्रीमतीमा पनि हुन्छ, परिवारभित्र पनि हुन्छ।
देखिएको मात्रै हो। ओके,
म यसलाई पारिवारिक विवादै भन्छु। विशेष गरेर अहिले यो हेर्नुहोस्, सरकारले यसलाई चाहिँ नि कम्प्लिट ओनरसिप नलिँदा यसमा लगानी गर्ने लगानीकर्ताहरूले अलि हच्केको अवस्था हो। तर हामी यसमा के छ भने यो नेपालको लाइफलाइन हो। म रहौँ या नरहौँ योसँग मान्य रहँदैन।
तर बन्छ।
म ठुलो कुरा होइन, मेरो छोराको लागि, मेरो नातिको लागि, मेरो पनातिको लागि यो सडक आवश्यक छ।
पछिल्लो घटनाक्रमलाई हेर्दा पनि सरकार ढाल्ने बनाउने यो खेलमा लागिरहेका छन्।
नेपालमा अहिले खडेरी के को प्रयास भन्नु होला भने हामीले निकै ठुला आन्दोलनहरू त गऱ्यौँ, सक्षम राजनेता देशमा देखिएको छैन। राजनेताहरूमा एउटा कल्चर हुनुपर्छ र क्यापासिटी हुनुपर्छ। अहिलेका सबै ठुला दल भनाउँदा या साना दल भनाउँदाहरूको राजनीतिक दलका नेताहरूसँग कल्चर र क्यापासिटी छैन। हेर्नुहोस्, यसको आवश्यकता छ। जबसम्म कल्चर र क्यापासिटी हुँदैन, एउटा रिक्सा चलाउने चालकलाई एयरबस चलाउन पठाइदियो भने रिक्सा त चलाउँथ्यो, एयरबस उडाउन सकेन। आजको नेपालको समस्या भनेको त्यही हो।
अब कस्तो बजेट आयो भने चाहिँ तपाईँहरूको चाहिँ चाहना पनि पुरा हुन्छ, अपेक्षा के छ?
नेपालको जुन बजेटको साइज छ, साइज हेर्दाखेरि यो वितरणमुखी बजेट छ। हेर्नुहोस्, नेपालभरि हरेक वर्ष चाहिँ नि 25,000 किलोमिटर सडक जनताले डिमान्ड गर्छन्, 700-800 वटा पुलको डिमान्ड गर्छन् र हरेक ठाउँमा कनिका छराईको बजेट आयो। वितरणमुखी बजेट होइन, यथार्थपरक बजेट आउनु पर्यो मेरो विचारले। जुन निर्माण हुन्छ त्यो दिगो हुने किसिमका निर्माणका चाहिँ आयोजनाहरू गर्नु पर्यो, जसले चाहिँ एउटा निर्माण भइसकेपछि 50 वर्ष राज्यले चाहिँ त्यतातिर हेर्नु नपरोस्। जुन विकसित मुलुकका निर्माणहरूलाई हेर्ने हो भने यहाँ चाहिँ डिबिएसटीको नाममा सडक कालोपत्रे भयो भन्छौँ हामी, अलकत्रा एक लेयर छर्किदिएर बाटो कालोपत्रे भयो भन्छौँ, 3 महिनामा भत्किन्छ। यस्ता निर्माणहरू अब हुनु भएन। र अहिलेको बजेटबाट विशेष गरेर मैले अपेक्षा गरेको चाहिँ के छ भन्नु होला, नेपालमा इकोनोमिक साइकल भनेको पैसा मुलुकभित्र त्यसलाई चाहिँ मुभमेन्ट गराउने साइकल एकदम फास्ट हुनु पर्यो। हाम्रो नेपालमा एक चरण पैसा चाहिँ नि साइकल हुन सकेको छैन बजेटको। यसलाई चाहिँ नि पहिलो चरणमा 5 टाइम्स साइकल हुने, अनि अर्को चरणमा गएर नेपालीसँग भएको हाम्रो क्यापिटललाई 10 टाइम साइकल हुने सिस्टम गरिदियो भने राज्यको ट्याक्स पनि बढ्छ, गरिबी पनि हट्छ। यसलाई फास्ट साइक्लिङमा जानुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ, होइन?
हजुर,
अब हाम्रो मुलुकको विकास हुन नसकेको मुख्य जड के देख्नुहुन्छ तपाईँको विचार?
राजनीतिक क्रान्ति समाप्त भयो भन्नु पर्यो सबै दलले। हेर्नुहोस्, हामी सधैँभरि राजनीतिक क्रान्तिमा गयौँ र नेपालमा 2 करोड 70 लाख मान्छेमध्ये अहिले राजनीतिमा सक्रिय 1 करोड मान्छे भए। हेर्नुहोस् यहाँ, यो गलत छ। अब विकास नहुनुमा माथिल्लो तहबाट भ्रष्टाचार नियन्त्रण भएर आउनु पर्यो। तलबाट नियन्त्रण भन्ने कुरो चाहिँ नि असम्भव छ। निर्माण व्यवसायीले घुस खुवाएन भने समस्या कहाँ छ भन्नु होला भने मेरो कम्पनी भोलि ब्याङ्कले कालो सूचीमा आज तपाईँलाई मैले 5 लाख घुस खुवाएर 1 करोड पैसा मेरो भुक्तानी पाउनै पर्ने भुक्तानी लिएर ब्याङ्कमा बुझाइन भने मेरो घरखेत भोलि ब्याङ्कले लिलाम गर्छ, मेरो बाध्यता छ। भनेपछि दोस्रो समस्या नेपालको भ्रष्टाचार नै हो। भ्रष्टाचार हुनुको अर्को कारण के हो भने म आर्थिक रूपमा भोलि म सुरक्षित छैन, त्यस कारणले म भ्रष्टाचार गर्छु होला या जसले गर्छ, अनि त्यसपछि मेरो छोरा छैन, त्यसपछि नाति छैन। यो संस्कारबाट हामी बाहिरिन सक्नु पर्यो। हामीले के भन्नु पर्यो भने सारा नेपालीले मेरो नेपाल सक्षम छ, मैले 8 घन्टा पसिना बगाएँ भने म 3 दिनसम्म मैले के खाने के लाउने मेरो छोरालाई के पढाउने भन्ने चिन्ताबाट मुक्त छु, यो मेरो नेपाल सक्षम छ भन्नेमा जानुपर्नेमा त्यता जान सकिएन। त्यतातिर यो देशलाई निर्देशित गरेर लैजान सक्नुपर्ने आजको खाँचो देख्छु मैले।
हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो कर्पोरेट मैले आज अलिक खुलेर पनि कुरा गरेँ। कर्पोरेट भन्ने बित्तिकै अर्थतन्त्रलाई तपाईँहरूले चलायमान बनाउन र यसलाई एउटा अनुशासित, मर्यादित र व्यवस्थित गर्ने कार्यक्रमको रूपमा जुन सञ्चालन गर्नुभएको छ, नेपालभरिका सारा निर्माण व्यवसायीको तर्फबाट, उद्योगी व्यवसायीको तर्फबाट यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
corporatenepal.com सञ्चालित कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष तथा स्वच्छन्द निर्माण सेवा प्रणालीका प्रबन्ध सञ्चालक जयराम लामिछानेसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषय र नयाँ प्रसङ्गको साथमा तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।